के साँच्चीकै ज्ञानेन्द्र शाह मूर्ति चोर हुन्? के साँच्चीकै ज्ञानेन्द्र शाह भाइमारा हुन् भन्दा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यो प्रचण्डले बहकाउमा दिएको अभिव्यक्ति हो। यो अभिव्यक्तिको कुनै तुक छैन, कुनै सार छैन। यदि तुक भएको भए, सार भएको भए, प्रमाण भएको भए प्रचण्ड यो देशको चार चार पटक प्रधानमन्त्री बन्दासम्म के हेरेर बसेका थिए? प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि,
त्यो भावावेशमा आएर भनेको कुरा हो। यदि त्यो हो भने त्यसपछि भाइ मारेपछि त्यो भएपछि त उहाँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो अरे। भाइ मारालाई ज्यान मारालाई किन भनिदिनु भयो काठमाडौँमा?
यो सरकारले अब नयाँ वर्ष देख्दैन भनेर पनि भनिरहेका छन्। के अब 2082 सालमा नयाँ सरकार बन्ने हो? माओवादी यो सरकार ढलाउने दिन रातको प्रयासमा छ।
विषय चेलीबेटी कहिले ढलाउन लागेको छ? कहिले कसैसँग वार्ता गरेको छ?
2081मा त नयाँ सरकार बन्छ भन्छन् मान्छे, 82मा।
बिल्कुल होइन। यो कुनै पनि पक्षसँग सरकार ढलाउने विषयमा हामी कसैसँग कुराकानी गरेका छैनौँ। आफै सरकार ढल्यो भने मुख दर्शक भएर बस्दैनौँ।
हजुर, लगातार एक हप्ताभन्दा लामो समयदेखि परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा किन बसिरहनु भएको छ? अब 8-9 दिनदेखि परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा हुनुहुन्छ। अब तर न परराष्ट्र मन्त्रीले भेटे, विदेश मन्त्रीले, न प्रधानमन्त्री मोदीले नै भेट दिए। यो के भइरहेछ भन्नुहोस् त? किन हेपे नेपालीलाई?
त्यो किन त्यसो भयो भने मान नमान मैतेरे मेहमान हुँदा खोज्दा त्यसै हुन्छ।
र अर्को कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शशाङ्क कोइरालासँग हामीले प्रश्न गरेका छौँ कि नेपालमा राज संस्था स्थापना हुन लागेको हो, के नेपालमा अब हिन्दू राष्ट्र स्थापना हुन लागेको हो भनेर हामीले प्रश्न गर्दा डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको छ, नेपालमा राज संस्था स्थापना हुने कुनै सम्भावना छैन। नेपालमा हिन्दू राष्ट्र चाहिँ बन्न सक्छ, हिन्दू राष्ट्रको पक्षमा म पनि सकारात्मक छु, तर राजा फर्किने सम्भावना छैन भनेर उहाँले भन्नुभएको छ।
अब राजाको बारेमा हेर्नुहोस्, अब गइसकेका छन् राजा, होइन, आउन सक्ने सम्भावना म देख्दिनँ।
हजुर हजुर
जतिसुकै हल्ला मचाउँ, होइन, आउन सक्ने सम्भावना म देख्दिनँ।
हजुर,
अब के हुन्छ भोलि परिस्थिति,
हिन्दू राष्ट्रको विषयमा काङ्ग्रेस, अब शेखर कोइरालाले त हिन्दू राष्ट्रको विषयमा सकारात्मक देख्नु भएको छ।
होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मैले पनि बनाएको हो।
नेपालमा रेड लाइट एरियाको लाइसेन्स वितरण गरिनुपर्छ, जस कारणले टुरिज्म सम्भावना बढेर जान्छ, पर्यटकहरूको ओहिरो लाग्छ यहाँ रेड लाइट एरिया खोलियो भने, यौनकर्मीलाई वैधानिकता दियो भने भनेर उहाँले भन्नुभयो। अहिले त्यही अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ।
त साथी सदस्यता रद्द गर्नुपर्ने थियो। वास्तवमा यदि हाम्रो सिभिलाइज अनुशासित देश भएको भए, एउटा सभ्य देश भएको भए त्यो प्रमुख सचेतक छ, त्यही काङ्ग्रेसको अनुहार हो।
हजुर,
किनकि नेपाली दिदीबहिनी चेलीबेटी आखिर त्यो मेरो चेलीबेटी पनि हुनसक्छ, मेरो दिदीबहिनी पनि हुनसक्छ, कि त्यसलाई रेड लाइटको लागि नेपालमा जन्मेको, उसको गरिबीमाथि अनि कटाक्ष गर्ने।
राजाको शासन हेरेका छैनौँ हामी।
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन होला।
राजाहरूले भनेका छन् नयाँ वर्षमा राजाले गद्दी आरोहण गर्छन्, पूर्व राजाले
होइन, मलाई भन्नु नि, होइन, त्यो कहाँबाट कसरी सम्भव छ? त्यो राजा स्वर्गबाट आउँछन् कि पूर्व राजा त्यसपछि पातालबाट आउँछन् कि राजा चाहिँ पूर्व राजा राजगद्दीको रूपमा कुनै आन्दोलनबाट आउँछन् कि चुनावबाट आउँछन् कि कुनै देख्नुहुन्छ?
निर्मल निवासबाट सर्छन् नारायणहिटीमा भनिरहेका छन्। तर राजावादीहरूले के भनेको छन्, राजतन्त्रको विकल्प छैन, देशलाई अभिभावक चाहियो, अहिले त अभिभावकै भएन, देश अभिभावक विहीन भयो अरे।
होइन, जर्मनीमा हिटलरले मेरो विकल्प छैन भन्थ्यो, कसले बनाउँछ कसले ढाल्छ अब हामीले के थाहा पाउँछौँ र?
तर के राजनीतिक वृत्तमा के भन्न थालेको छन् भने काङ्ग्रेस एमाले बिच खटपट सुरु भइसक्यो, अब यो त 2082 नयाँ साल यो सरकार देख्दैन भनेर भन्छन्।
होइन, त्यो चाहिँ कुरा हुन्छन्। अब भित्रभित्र के के खिचडी पाकेको छ मलाई सबै त्यो थाहा छैन।
भान्से को छ खिचडी पकाउने?
होइन, भान्से त कहाँ छ कहाँ छ नेपाली जनताले देख्नु त होइन नि।
दर्शकबिन नमस्कार, बुलन्द बहसमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी संसद भवनको प्राङ्गणबाट बोलिरहेका छौँ। दर्शकबिन, नेपालमा अहिले एउटा ठुलो प्रश्न खडा भएको छ। विगत 8-9 दिनदेखि परराष्ट्र मन्त्री दिल्ली दौडमा हुनुहुन्छ। दिल्ली दौडमा 8-9 दिनदेखि दिल्ली दरबारको ढोका धाउँदा पनि न प्रधानमन्त्री मोदीले भेट गरेको, न विदेश मन्त्री जयशङ्करले भेट गरेको, न विदेश मन्त्रालयका सचिवहरूले नै भेटघाट गरेको, पालेलाईसम्म हाम्रो परराष्ट्र मन्त्रीले भेट्न नसकेको भन्ने खबरले गर्दा नेपालको अन्तर्राष्ट्रिय स्तरमा इज्जत, नेपालको कूटनीतिक सम्बन्ध डामाडोल भएको स्थिति छ। दर्शकबिन, अब यही बिचमा लगातार एक हप्ताभन्दा लामो समयदेखि परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा किन बसिरहनु भएको छ, किन भारतलाई गुहारिरहनु भएको छ मलाई भेट देऊ भनेर? यसका पछाडि विभिन्न कारणहरू देखा परेका छन्। दर्शकबिन, यसका पछाडिको मूल कारण यो सरकार अब यथास्थितिमा रहिरहन सक्दैन, किनकि यो सरकारका विरोधीदेखि लिएर यो व्यवस्थाका नै विरोधी अब सडकमा उत्रिसके पछाडि सरकारले थेकी नसक्नु भएको स्थितिमा दिल्लीसँग गुहार माग्न गएको भनेर राजनीतिक वृत्तमा हल्ला चलिरहेका बेलामा आखिर अब यो सरकार ढल्ने हो स्थितिमा पुगेको हो भन्ने प्रश्न पनि जन्मिएको छ। कतिपयले भनेका छन् दर्शकबिन, हामी तपाईँलाई नोटेड गराउन चाहन्छौँ, यो सरकारले अब नयाँ वर्ष देख्दैन भनेर पनि भनिरहेका छन्। के अब 2082 सालमा नयाँ सरकार बन्ने हो? त्यसका लागि माओवादी केन्द्रले पनि अब सरकारमा जान खुट्टा चल्मलाएको देखिन्छ। हामीसँग माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भन्नुभएको छ, यो सरकार यथास्थितिमा आफ्नै कारणले ढल्दैछ भनेर भन्नुभएको छ। यसको एउटा रस के बुझ्न सकिन्छ भने, यसको सार के बुझ्न सकिन्छ भने अब यो सरकार धेरै समय जाँदैन। र राजनीतिक वृत्तमा यति बेला चर्चा छ, यो सरकार 2082 सम्ममा यो सरकारले अब नयाँ वर्ष देख्दैन भनेर भनिरहेका छन्। अब यही परिप्रेक्ष्यमा हामीले यिनै प्रश्न सांसदहरूलाई गरेका छौँ, सत्ता पक्षका सांसदहरूलाई पनि गरेका छौँ, प्रतिपक्षका सांसदहरूलाई पनि गरेका छौँ। र अर्को सन्दर्भ दर्शकबिन, राजावादी क्याम्पले निरन्तर आन्दोलन गरिरहेको छ। पूर्व राजालाई त्यो एयरपोर्टमा गरेको स्वागतदेखि विभिन्न ठाउँमा, चाहे त्यो नारायणहिटी सङ्ग्रहालय अगाडि गरिएको प्रदर्शन नै किन नहोस्, ठाउँ ठाउँमा प्रदर्शन गर्दा सरकार आत्तिएर, सरकार डराएर, सरकार लपस्तर भएर यति बेला विभिन्न ठाउँमा प्रदर्शनकारीहरूलाई निषेधाज्ञा लगाएर अब राजधानी अब थोरै मात्रै ठाउँ छ दर्शकबिन निषेधाज्ञा लगाउन, सबैजसो ठाउँमा सरकारले अब निषेधाज्ञा लगाएको छ। अब प्रदर्शनकारीहरूले प्रदर्शन गर्न पाउने छैनन्, किनभने यो सरकार डराएको छ। सरकार अब आफैदेखि कालिएको, सरकार प्रदर्शनदेखि कालिएको र गर्दा गर्दै 2082 साल यो सरकारले नदेख्ने टिका टिप्पणी भइरहेको बेला भारतमा आरजु राणाले के खिचडी पकाइरहनु भएको छ भन्ने मूल प्रश्न जन्मिएको छ। के काङ्ग्रेस सहित माओवादी र रासोपाको सरकार बन्ने स्थिति आएको हो? फेरि माओवादी सत्तारोहण गर्न लागेको हो? के रासोपाले अब सत्तारोहण गर्न लागेको हो? यदि रासोपा सत्तारोहण गर्यो भने को आखिर मन्त्री बन्ला? जिम्मेवार मन्त्रालय कसले सम्हाल्ला? डाक्टर स्वर्णिम वाग्ले पनि अब भोलि या पर्सिमा भारत जाने भन्ने चर्चाको बिचमा छ। आखिर डाक्टर स्वर्णिम वाग्ले भारत किन जाँदैछन् भन्ने प्रश्न पनि जन्मिएको छ दर्शकबिन। यी सबै कुराको हामीले चिरफार गर्ने प्रयत्न गरेका छौँ। त्यति मात्रै होइन दर्शकबिन, हामीले सोधेका छौँ यो सरकार के राजावादीहरूको प्रदर्शनसँग डराएको हो भनेर पनि सोधेका छौँ। मूलभूत रूपमा हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ दर्शकबिन, केही दिन अगाडि प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, पूर्व राजालाई इङ्गित गरेर भन्नुभएको थियो, मूर्ति चोर भनेर भन्नुभएको थियो, भाइमारा भनेर भन्नुभएको थियो। आज यसै सवालमा केन्द्रित रहेर हामीले राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीलाई पनि प्रश्न गरेका छौँ, के साँच्चीकै ज्ञानेन्द्र शाह मूर्ति चोर हुन्? के साँच्चीकै ज्ञानेन्द्र शाह भाइमारा हुन् भन्दा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यो प्रचण्डले बहकाउमा दिएको अभिव्यक्ति हो, यो अभिव्यक्तिको कुनै तुक छैन, कुनै सार छैन। यदि तुक भएको भए, सार भएको भए, प्रमाण भएको भए प्रचण्ड यो देशको चार चार पटक प्रधानमन्त्री बन्दासम्म के हेरेर बसेका थिए भन्ने खालको उत्तर यति बेला राष्ट्रिय जनमोर्चा पार्टीका चित्रबहादुर केसीले दिनुभएको छ। चित्रबहादुर केसी हामी अवगत गराउन चाहन्छौँ, उहाँ गणतन्त्र पक्षधरको खरो वकालत गर्ने नेताको रूपमा परिचित हुनुहुन्छ, पुरानो नेताको रूपमा, अनुभवी नेताको रूपमा परिचित हुनुहुन्छ र यसले गर्दा प्रचण्डलाई ठुलो ठेस लागेको पनि देखिन्छ दर्शक पनि। यो मुद्दामा प्रचण्डले आफै बचाउमा उत्रिएर जनताले यस्तो आरोप लगाएका छन् सम्म भन्न भ्याएका छन्। आखिर नेताहरू अभिव्यक्ति दिन्छन् र आफ्नै अभिव्यक्तिका कारण पछुताउनु पर्ने, माफी माग्नु पर्ने र जनतातर्फ लगेर टेकाइदिनु पर्ने अवस्थामा यति बेला शीर्ष नेताहरू देखिएका छन्। र दर्शकबिन, हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ, आज यति बेला साँझ तीन शीर्ष नेता प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा बालुवाटारमा भेटघाट गर्ने। आखिर तीन शीर्ष नेताले के खिचडी पकाउन थाले? अब सबै राजनीतिक दल, गणतन्त्रवादी सबै राजनीतिक दलहरू सत्तारोहण गर्ने, सत्तामा जाने भन्ने चर्चाको बिचमा एमाले भनेको छ माओवादीले सत्तामा ल्याउने कुनै तयारी छैन हाम्रो भनेर भनेको छ। अब यो बिचमा एमालेको सरकार ढल्छ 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 भनिरहेको अवस्थामा 2082 साल देख्छ कि देख्दैन भन्ने मूल प्रश्न पनि जन्मिएको छ। यही प्रश्न हामीले माओवादीका सांसदलाई पनि गरेका छौँ, कङ्ग्रेसका सांसदलाई पनि गरेका छौँ। र अर्को कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शशाङ्क कोइरालासँग हामीले प्रश्न गरेका छौँ कि नेपालमा राज संस्था स्थापना हुन लागेको हो, के नेपालमा अब हिन्दू राष्ट्र स्थापना हुन लागेको हो भनेर हामीले प्रश्न गर्दा डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको छ, नेपालमा राज संस्था स्थापना हुने कुनै सम्भावना छैन, नेपालमा हिन्दू राष्ट्र चाहिँ बन्न सक्छ, हिन्दू राष्ट्रको पक्षमा म पनि सकारात्मक छु, तर राजा फर्किने सम्भावना छैन भनेर उहाँले भन्नुभएको छ। हामीले अत दर्शकबिन हामी तपाईँलाई देखाउन चाहन्छौँ डाक्टर शशाङ्क कोइरालाको प्रतिक्रिया, देवेन्द्र पौडेलको प्रतिक्रिया र चित्रबहादुर केसीको प्रतिक्रिया। त्यति मात्रै नभएर दर्शकबिन हामीले अर्को विषयवस्तु पनि छुटाउनै नहुने विषयवस्तु छ यहाँ। संसदमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले नेपालमा रेड लाइट एरियाको लाइसेन्स वितरण गरिनुपर्छ, जस कारणले टुरिज्म सम्भावना बढेर जान्छ, पर्यटकहरूको ओहिरो लाग्छ यहाँ रेड लाइट एरिया खोलियो भने, यौनकर्मीलाई वैधानिकता दियो भने भनेर उहाँले भन्नुभयो। अहिले त्यही अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। धेरै सांसदहरूले के भनिरहेका छन् भने नेपाली कङ्ग्रेसका प्रमुख सचेतकलाई भनिरहेका छन्, यदि यस्तो हो भने तपाईँलाई फाइदै फाइदा देखिएको छ भने, तपाईँ फाइदा गिनाउन थालेको हो भने त्यो कर्म तपाईँ आफ्नै परिवारबाट किन सुरु गर्नुहुन्न भनेर पनि यो हामीले आरोप लगाएका छैनौँ दर्शकबिन, सांसदहरूले भन्नुभएको छ, मान्य चित्रबहादुर केसीले भन्नुभएको छ। अब यस्ता खालका प्रतिक्रियाहरू छरपष्ट, अत्यन्तै रोचक, जल्दो बल्दो ताजा प्रतिक्रियाहरू आज तपाईँहरूमाझ एक एक गरी देखाउँदैछौँ, अन्त्यसम्म हेर्नुहोला।
अब राजाको बारेमा हेर्नुहोस्, अब गइसकेका छन् राजा होइन, आउन सक्ने सम्भावना म देख्दिनँ, जतिसुकै हल्ला मचाउँ होइन, आउन सक्ने सम्भावना म देख्दिनँ।
हजुर हजुर हजुर।
अब के हुन्छ भोलि परिस्थिति
हिन्दू राष्ट्रको विषयमा काङ्ग्रेस, अब शेखर कोइरालाले त हिन्दू राष्ट्रको विषयमा सकारात्मक देख्नु भएको छ,
होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मैले पनि बनाए हो भन्न त हो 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 हो।
तपाईँको पनि एक सूत्रीय माग हो त्यसो भए हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, संविधान संशोधन गर्ने स्थिति देखिन्छ?
अहिले त देखिँदैन। अब 2/3 चाहिन्छ त्यसलाई चेन्ज गर्नलाई, 2/3को छ कि छैन भन्न सकिँदैन।
हजुर।
हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मेरो पनि भनाइ हो।
विगत 7-8 दिनदेखि परराष्ट्र मन्त्री इन्डियामा हुनुहुन्छ, भारतले यो सरकारलाई मन पराएन भन्ने छ डाक्टर साहब।
अब परराष्ट्र मन्त्री र भारतको
देशमा यस्तो अस्थिरता छ, सरकार फेलुयर भयो भन्छन् जनता,
अब त्यस सरकार त अब फेलियर कसरी भन्ने, कुन हिसाबले भन्ने फेलियर भएको छ?
काम गर्न सकेन, सन्तोषजनक काम गर्न सकेन।
7 बुँदेमा अहिलेसम्म टेकेन सरकारले, देखाउनु त 7वटा बुँदा नै देखाएको हो कङ्ग्रेस एमालेको गठबन्धन हुँदा, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई साह्रै ढिलो भएन र 8 महिना भइसक्यो।
हो, ढिलो त भएको छ, तर अब कुरा चाहिँ भइरहेको छ, बिचबिचमा हाम्रो कुरा भइरहेको छ। हेरौँ के हुन्छ पछि। भयो भयो भयो।
पछि मात्रै उद्योग धन्दा खुल्थ्यो होइन? अहिले लोकतन्त्र आएपछि देशभरिमा यत्रो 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 ब्याङ्क आयो र सजिलै मान्छेले लोन लिएर उद्योग धन्दा खोलिरहेछन्।
उद्योग धन्दा कल कारखाना पुरै विकास भयो। हो हो,
दुनियाँभरिमा आर्थिक मन्दी छ।
उद्योग धन्दा खुलेको देखियो, तर दैनिकी एयरपोर्टमा हजारौँ युवाहरू खाडी मुलुकमा गइरहेछ, त्यो चाहिँ देख्न सकिन्छ।
मेरो तपाईँ मलाई बोल्न अतिरञ्जित नबनाउनुहोस्। मलाई बोल्न दिनुहुन्छ कि तपाईँ बोल्नुहुन्छ?
त्यही त बोल्नुहोस् न त, तपाईँको त मलाई उत्तर दिनुहोस् कि तपाईँ अतिरञ्जित भन्नुभयो, त्यो चाहिँ हामीले होइन कि तपाईँहरूले बनाउँदै हुनुहुन्छ?
अनि यत्रो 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 मेरो कुरा सुन्नुहोस्। कुरा गर्नु छ भने राम्ररी गर्नुहोस्, नत्र नगर्नुहोस्।
मैले नराम्रो केही गरेको छु, केही भनेको छु?
यत्रो उद्योग धन्दा खुल्यो, यो कोभिडको कारणले, माओवादी जनयुद्धको कारणले, मधेस आन्दोलनको कारणले, अर्थक्वेकको कारणले, दुई दुई पटक भएको यो बाढी पहिरोको एकदम विकराल अवस्थाको कारणले प्रकृतिले पनि नेपाललाई दुख दिने काम गरेको छ। यी यावत समस्याको कारण र नेता पर्छ नि त।
नेताहरूले पनि त दुख दिने काम गरेको छ नि, कृपया।
यो लोकतान्त्रिक व्यवस्थामा अख्तियारले कारवाही गर्ने कानुन कसले ल्याएको? काङ्ग्रेसकै पालामा आएको होइन। जसले गर्छ बिस्तारै पर्छ नि। सय सय हत्या त बाघ पनि मानिन्छ नि। धेरै बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने त्यो पर्छ नि। जनताले म भ्रष्टाचारी भएँ भने मेरो ठाउँमा मेरो पार्टी गलत भयो भने मेरो काङ्ग्रेसको ठाउँमा अरू पार्टी आउन सक्छ नि। यो लोकतान्त्रिक व्यवस्थामा राजाको शासन भयो भने कुन पार्टी आउँछ?
तपाईँ राजाको पार्टीमा, राजाको पालामा पार्टी थिएन?
राजाको शासन हेरेका छैनौँ हामी?
राजाकै शासनमा जो जो मन्त्री थिए अहिले मन्त्री छैनन् तिनीहरू नै।
छैन, होलान् होलान्।
व्यवस्था परिवर्तन भयो।
यो लोकतान्त्रिक व्यवस्थामा जो पनि भाग लिन पाउँछ, जो पनि चुनाव लड्न पाउँछ, चुनाव जितेर आयो भने मन्त्री पनि हुन पाउँछ।
तर
यही यस्तो व्यवस्था हो जहाँ प्रत्येक कुराको विकल्प छ।
मान्यज्यू, मलाई आपत्ति कहाँ लाग्छ होइन?
धन्यवाद।
अन्तिम प्रश्न सोध्न मिल्छ।
ल धन्यवाद।
तपाईँले कङ्ग्रेसले यो गर्यो त्यो गर्यो, पञ्चायत व्यवस्थादेखि लिएर अहिलेको गणतन्त्रसम्मको कुरा गरिरहँदा, त्यही त मलाई प्रश्न सोध्न दिनुहोस् न।
तपाईँ तुलना गर्नु न, तपाईँ बहस कुनै दिन कार्यक्रम, कुनै दिन मिटिङ राख्नुहोस्, म तपाईँहरूसँग छलफल गर्न तयार।
मान्यज्यू, यो सरकार,
मलाई एउटा कुरा सोध्नु, एउटा मेरो अन्तिम प्रश्नतिर छु म। जसरी तपाईँले पञ्चायत व्यवस्थादेखि लिएर अहिलेसम्मको गणतन्त्रसम्मको कुरा गरिरहँदा मलाई के लाग्यो भने कङ्ग्रेसले यो गर्यो त्यो
अनि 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 राजाको शासन राम्रो थियो?
होइन, मैले राजाको शासन अथवा मैले त्यो कसैले राम्रो खराब भन्ने म कुनै न्यायाधीश छैन, म यति मात्रै भन्न चाहन्छु।
तपाईँ के भन्न खोज्नु भएको? तपाईँ डोमिनेट गरेर कुरा गरिराख्नु भएको छ, हकारेर कुरा गरिराख्नु भएको छ।
जसरी डोमिनेट, यदि त्यस्तो तपाईँलाई लागेको छ भने तपाईँले त्यस्तो लागेको छ भने म होइन
तपाईँ सभ्य, मलाई लागेको छ तपाईँको आफ्नै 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 टोनले, तपाईँ आफ्नै टोनले बुझिराख्नु भएको छैन।
अब टोन त मेरो यही हो, परिवर्तन गर्न सक्दिनँ म।
परिवर्तन गर्नुपर्छ नि।
तर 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 तर
तपाईँ देशको चौथो अङ्ग हो, तपाईँहरू लोकतन्त्रको लागि यत्रो लडेको, कमी कमजोरी छ भने यसलाई सुधारेर अगाडि बढ्न सकिन्छ। र यहाँ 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 प्रत्येक कुराको विकल्प छ।
हामीलाई त तपाईँहरू कुनै अङ्गै राख्नु भएको छैन। प्रश्न सोध्यो भने एउटा कुरा एउटा कुरा एउटा कुरा मान्यज्यू, मेरो प्रश्न त पुरा भएको छैन नि, मेरो प्रश्न त सोध्न दिनु न।
एउटा पार्टीले गलत गर्यो, सरकारले गलत गर्यो भने त्यो सरकारको विकल्पमा
सोधौँ तपाईँको अनुमति छ भने।
अघिदेखि प्रश्न सोधिराख्नु भएको छ।
एउटा अन्तिम भयो।
क्याबिनेट कति प्रश्न ल भयो।
मान्यज्यू, यो सरकार कहिलेसम्म ढल्ने हो?
देशमा
राष्ट्रिय सहमतिको सरकारको कुरा मन्त्री
कहिले कसले भन्यो यो सरकार ढल्नेवाला छैन?
हजुर
यो सरकार ढल्नेवाला छैन र यहाँ यो देशको लोकतन्त्रलाई यो अझ बलियो भएर अगाडि बढ्छ।
हजुर, जस्तो अब परराष्ट्र मन्त्री 8 दिनदेखि विगत अड्डा जमाएर बस्नु भएको छ दिल्लीमा। अब परराष्ट्र मन्त्री फर्के पछाडि
उहाँ मिटिङमा तपाईँहरू कस्तो कमेन्ट, यार तपाईँहरू कस्तो कमेन्ट गर्नुहुन्छ? उहाँ रायसेनाको मिटिङमा जानुभएको छ, यति पनि
विश्व रिजालको स्ट्याटस हेर्नु भएन मन्त्रीज्यू? विश्व रिजाल नेकपा एमालेका केन्द्रीय सदस्यको।
कसको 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 कसैको स्टेटसमा मैले कमेन्ट गर्न तपाईँहरूसँग आएको छैन।
प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार,
उहाँ चाहिँ रायसेनाको मिटिङमा जानुभएको छ, मिटिङ सकेर फर्केर आउनु छ। धन्यवाद।
केवल र केवल शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहनु
होइन, एउटा कुरामा मैले शेरबहादुरजीलाई तपाईँले कुन रूपमा चिन्नुभएको छ, अरू नेपाली जनता कुन, मैले चिनेको कुनै पद र पैसाको लागि जे पनि गर्ने, उहाँ सिद्धान्त, लोकतन्त्र, नैतिकता, पार्टीमा सङ्गठन उहाँको लागि गौण हो।
जे पनि गर्यो
किनकि पहिला पनि बहुदलको नाश कसले गरेको? उहाँले गरेको होइन। माघ 19 घटना हुँदाखेरि को प्रधानमन्त्री थियो तपाईँ बताइदिनु न। अब नभए त कुनै किताबमा गएर पढ्नुहोस्।
त्यसो भए बताउनु चाहिँ ठ्याक्कै सबै नेता दिल्ली दौडिरहनुको राज के हो त डाक्टर साहब? यो भोट त नेता बनाउनु त नेपाली जनताले नै दिएर बनाउने हो।
त्यो त जानेवालासँग म त गएको छैन नि, म त तपाईँको अगाडि छु,
तपाईँलाई सांसद पनि नेपाली जनताले नै भोट दिएर बनाएको।
त म त गएको छैन नि।
होइन। तपाईँ त अनुभवी हो नि त, तपाईँ त त्यो पार्टीमा भिज्नु भएको मान्छे
होइन, किन गएछ त जो गएछ त्योसँग सोधौँ न। मानौँ न, जो शाकाहारी मान्छेसँग मांसाहारीको कुरा सोध्यो भने अति मासुको ट्यास कस्तो, जो गएछ त्यसो
हजुर, होइन किन लबिङ गर्छन्? विगतमा त यो पृष्ठभूमि सारा कुरा इतिवृत्तान्त यसको कदेखि ग्यासम्म जानेको मान्छे हो तपाईँ।
होइन। मैले पहिले भनिसकेँ, यहाँको नेताहरू ठग छन्। चाइनिज पाए चाइनिजको ठग छ, अमेरिकन पाए अमेरिकनको ठग छ, इन्डियन पाए इन्डियनको ठग छ। यो ठुला ठुला ठग जुन नेताहरू छन् त्यो सबै विदेशीलाई ठगिराख्ने।
हजुर
आखिर ट्रम्पले भन्यो नि Nepal are fraud, corrupt country. मैले भने एउटा अमेरिकाको राष्ट्रपति, आखिर युएसएडको सबै पैसा बन्द गरिदिने, त्यसबाट कतिको पसल बन्द हुन्छ? तपाईँहरूको त ठिक छ, तर तपाईँकै मिडियाको कुरा गर्छु भने जो अनि डलरमा डिपेन्डेन्ट थियो, जो विभिन्न युएसएड, एसिया फाउन्डेसन, एनडिआई यिनीहरूको पैसाबाट अनि पत्रकारिता पनि गर्थ्यो र प्रशिक्षण दिन पनि जान्थ्यो, तिनीहरूको त बेचाराको आम्दानी सुक्यो नि, उनीहरूको त बेहाल
हजुर,
होइन, नामै आएको छ नि, प्रश्न छ,
हुने हो त।
कन्त बिजोग भएको छ।
लिस्टै आएको
हो, त्यसै कारणले नेताहरूको पनि कन्त बिजोग हुने समय आउँदैछ, समयको इन्तजार गरौँ।
यो व्यवस्था पल्टिन्छ
आइन्स्टाइनले भनेको छ कि समय, टाइम एन्ड स्पेस सबभन्दा ठुलो फ्याक्टर हो।
डाक्टर साहब, यो व्यवस्था पल्टिन्छ, व्यवस्था पल्टिन्छ भनेर राजावादीहरू हल्ला गरिरहेछन्, यो के हो ठ्याक्कै बताउनु त?
नेपाल स्पेस हो, टाइम होइन। त्यो म ज्योतिष थोरै हो, होइन। न राजावादीले पल्टाउन सक्छ, न यो यिनीहरू रोक्न सक्छ। जनताले जे गर्छ त्यही हुन्छ। आखिर गणतन्त्र नेपाली जनताले ल्याएको हो 63को आन्दोलनमा।
तर राजावादीहरूलाई भारतले अहिले सहयोग गरिरहेको छ भनेर भन्छन्।
त्यो मलाई थाहा छैन, तपाईँलाई थाहा होला, तपाईँ देख्नुभयो होला, मैले त देखाएको थिइनँ। होइन होइन, जे चिज नदेख्ने कुरामा बोल्नु हुँदैन नि।
अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता तपाईँ, यो विषयमा केही थाहा छैन तपाईँलाई।
होइन, प्रमाणित कुरा मात्र गर्नु पर्यो।
मलाई थाहा छैन, केही पनि थाहा छैन।
अब संसदमा उभिएर एकजना मान्यले के भन्नुभयो भने नेपालमा रेड लाइट एरिया खोल्नु पर्यो, पर्यटकको सङ्ख्या बढ्छ भनेर भन्नु भनेको खोल्नु पर्यो।
त्यस्ताको त अति सदस्यता रद्द गर्नुपर्ने थियो। वास्तवमा यदि हाम्रो सिभिलाइज अनुशासित देश भएको भए, एउटा सभ्य देश भएको भए त्यो प्रमुख सचेतक छ।
हजुर।
त्यही काङ्ग्रेसको अनुहार हो।
सबैभन्दा ठुलो पार्टीको प्रमुख सचेतक
किनकि नेपाली दिदीबहिनी चेलीबेटी, आखिर त्यो मेरो चेलीबेटी पनि हुनसक्छ, मेरो दिदीबहिनी पनि हुनसक्छ, कि त्यसलाई रेड लाइटको लागि नेपालमा जन्मेको, उसको गरिबीमाथि अनि कटाक्ष गर्ने, उसको अति अशिक्षामाथि कटाक्ष गर्ने, त्योलाई सांसदलाई यदि पार्टीलाई अलिकति पनि लाज छ भने, पार्टीलाई अलिकति पनि अनि राजनीतिक यदि चेतना छ भने त्यस्तालाई प्रमुख सचेतकबाट हटाएर संसदबाट निलम्बन गर्नुपर्छ। यो निलम्बनै त बर्खास्ती हुन्छ नि।
निलम्बन कि बर्खास्त? पूर्ण रूपमा निलम्बन त फेरि ल्याउन सकियो होला के हो?
अब एउटा कुरा के भने यो उनको पार्टीले तय गर्नु, यसको भुक्तान नेपाली जनताले सजाय उसको पार्टीलाई दिन्छ। किनभने ऊ पहिलाचोटि सांसद भयो, योभन्दा पहिला थियो कहिले? थिएन नि। र पहिलोचोटि उसलाई प्रमुख सचेतक बनायो होइन।
गम्भीर गम्भीर पदमा हुनु।
त्यहाँ काङ्ग्रेस किनकि ऊ अति झोले छ, प्रधान सभापतिको दलको नेताको झोले भएपछि जे पनि गर्न पाउने। त्यहाँ पाँचचोटि चारचोटि सांसद भएको त्यसलाई प्रमुख सचेतक नदिने, सेनियरिटी पनि हुन्छ नि। पार्लियामेन्ट्री डेमोक्रेसीमा सेनियरिटी सबैको, जसमा म तपाईँको अगाडि चारचोटिको सांसद हो, मलाई फर्स्टचोटिको सांसदले मलाई उपदेश दिने र उसले उसको कुरा होइन।
तपाईँ त स्वतन्त्र उठेर पनि जित्नुभयो, त्यो त आफ्नो ठाउँमा छँदैछ।
स्वतन्त्र जिते त्यो जनताको छ, त्यसको लागि म जनताको आभारी छु। तर यहाँ कुरा के भने त्यस्ता मान्छेलाई प्रमुख सचेतक राखाएर ऊ उल्टापटाङ बोलिरहेछ, लेखा समिति पनि उटपटाङ बोल्छ, न संसदीय परम्परा थाहा छ, न संसदीय नियम ऐन कानुन थाहा छ। ऊ आफै बिमार मान्छे हो, होइन?
भनेको नेपाली कङ्ग्रेसमा तपाईँ जतिको बुद्धिमान मान्छेले स्पेस पाएन भन्ने कुरा त्यही हो।
बिमार मान्छेको होइन होइन, बिमार मान्छेको बारेमा टिका टिप्पणी गर्न त्यति उपयुक्त हुँदैन। म त्यति मात्र भन्छु, यो बिमारी हो,
भनेको आजको प्रमुख सचेतक काङ्ग्रेसको भनेको उटपट्याङ मान्छे हो त्यसो तपाईँको भाषामा भन्दा।
उटपटाङ मान्छे हो, नियम कानुन नबुझ्दैन, त्यो यथार्थ हो नि। मैले बोले हो त्यो संसदको रेकर्डबाट र सभामुख सुनिराख्ने त्यो रेकर्डबाट डिलिट गर्नुपर्ने हो नि। कोलिसनको नाममा जे पनि गर्न पाइँदैन नि, सत्ता पक्ष होइन
त्यो न्यायउचित हुने शब्द हो कि होइन मान्यज्यू? जुन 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 उहाँले अभिव्यक्ति दिनुभयो यौन व्यवसाय गर्ने या त फेरि चाहिँ यो न्यायोचित हुने हो।
त्यो गलत शब्द हो नि। एउटा कुरा के भने यो त हाम्रो सम्पूर्ण नेपालको 1.5 करोड आधी जनसङ्ख्या नेपाली दिदीबहिनी अरे को छ।
आधा आकाश ढाकेको छ।
अनि नेपालको 3 करोड जनसङ्ख्यामा आधी जनसङ्ख्या 1.5 करोड महिलाको छ। त्यो त 1.5 करोड महिलाको अपमान छ। त्यसलाई त then and there काङ्ग्रेसको महिला के हेरेर बसिरहेछ, काङ्ग्रेसको महिला सदस्यहरू के हेरेर बसिरहेछ? के काङ्ग्रेस त्यसैलाई बनाएको छ कि महिला हाम्रो नेपाली चेलीबेटीलाई अनि वेश्यावृत्ति गर्न लगाउने? त्यो सांसदलाई त कारबाही हुनुपर्छ, त्यो सचेतकबाट तुरन्त then and there हटाउनु पर्ने थियो। अब के गर्छ त्यो त काङ्ग्रेसको आन्तरिक मामला हो। तर मेरो एकदम टिका टिप्पणी छ कि कुनै पनि नाउँमा, कुनै पनि दलको नाउँमा, कुनै पनि सत्ताको नाउँमा नेपाली जनतालाई, नेपाली चेलीबेटीलाई अपमान गर्न पाइँदैन।
भोलिको दिनमा तपाईँले मौका पाउँदाखेरि यो विषयमा आवाज उठाउनुहुन्छ, यो रेकर्डबाट हटाइयोस् भनेर?
म रेकर्डबाट हटाउनु मात्र उठाउँछु, त्यसलाई कारवाही गरियोस्, त्यसलाई निलम्बन गरियोस्, त्यो आवाज उठाउँछु। तपाईँ कस्तो कुरा आधी कुरा मात्र भन्नुहुन्छ? त्यस्तालाई त आज विधेयकको कुरा थियो, अर्को दिनमा तपाईँ सुन्नु होला नि कि यस्ता सांसद जसले नेपाली चेलीबेटीको हुर्मत लिन्छ, त्यसको इज्जतसँग खेल्न कोसिस गर्छ, त्यस्तालाई निलम्बन गर्नु पर्यो, बर्खास्त गर्नु पर्यो र कारवाही गर्नु पर्यो।
अब डाक्टर साहब, जस्तो प्रमुख प्रतिपक्ष दलको नेता र अहिले चाहिँ राजावादीहरूको बिचमा जुवारी देखिन्छ। प्रतिपक्ष दलको नेताले पूर्व राजालाई भन्नुभयो मूर्ति चोर भाइ मारासम्म भन्नुभयो उहाँले,
अब हेर्नुहोस्, अब दुईटाको हरेकको जुहारी होइन, हरेकको जुहारीमा हामी टिका टिप्पणी गर्दैन, हामी राजनीतिक टिका होइन, यसमा हामी टिका टिप्पणी होइन, होइन, एउटा कुरा के भने होइन, त्यो त जनताले लिने कुरा, जनताको माथि जनमत त आइहाल्छ नि।
प्रचण्डले भन्नुभयो नि। यो टिप्पणी अलिकता राजनैतिक हो अथवा राजनीतिक हो? पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति जनताले कसरी लिने यसलाई? हजुर
आखिर हरेक कुरा के हुन्छ भने जनताको हातमा छ। हामी जनताको प्रतिनिधि हो, जनताको सार्वभौम थलो हो।
हजुर।
यस्तो कुरा छ भने यदि त्यसमा जनताको विरुद्धको कुनै पनि कुरा लाग्यो भने, जनताको हकहितको विरुद्धको या नेपालको राष्ट्रको हित हकहितको विरुद्धमा जुनसुकै कुरा लाग्यो भने त्यसलाई हामी पहिला उठाउँछौँ, त्यसपछि तपाईँहरूलाई पनि सुसूचित गर्छौँ।
अहिले राजावादी र माओवादी बिचको दोहोरी सुनिरहनु भयो होला तपाईँले, यो सुरताल मिलेको दोहोरी हो कि नमिलेको हो?
अब यो कुरा अहिले नै टिका टिप्पणी गर्न समय आएको छैन। समय केही दिन पर्खनुहोस्, अनि एक महिना डेढ महिना पर्खनुहोस्, त्यसपछि थाहा हुन्छ। किनकि मैले संसदमा राख्ने कुरा अहिले यहाँ राख्न मिल्दैन। म यसको बारेमा विस्तृत एक दिन संसदमा बोल्छु, त्यसपछि तपाईँहरूको बिच।
यो राजावादी र गणतन्त्रवादीहरूको बिचमा दोहोरी चलिरहेछ संसदमा, यो के भइरहेछ बताउनुहोस् त कृपया,
यो दोहोरी चल्नुको पछाडि कारण छ।
के कारण छ?
लोकतन्त्रवादी गणतन्त्रवादीहरूले मुलुकलाई सुशासन दिन सकेनन्, भ्रष्टाचार हटाउन सकेनन्, आफै भ्रष्टाचारमा सामेल भए।
हजुर हजुर
त्यसो हुनाले जनताले अब जुन विकल्पको कुरा गरिरहेका छन् त्यस्तो विकल्प त हुँदै होइन, होइन?
हजुर हजुर हजुर
कहाँको राम राजा कहाँको गने भण्डारी भने जस्तो।
हजुर।
अब लोकतन्त्र गणतन्त्रलाई फालेर अब मध्ययुगीन राजतन्त्र, जुन राजतन्त्र सयौँ वर्षदेखि आफूले भोगेको हो, त्यस कारणले जनता अहिले अब त्यसमा आक्रोशित भएका छन्।
तर राजावादीहरूले के भनेपछि राजतन्त्रको विकल्प छैन, देशलाई अभिभावक चाहियो, अहिले त अभिभावकै भएन, देश अभिभावक विहीन भयो अरे।
होइन, जर्मनीमा हिटलरले मेरो विकल्प छैन भन्थ्यो, अमेरिकामा ट्रम्पले चाहिँ मेरो विकल्प छैन भनेरै भोट ल्यायो।
हजुर
अहिले के के गरिरहेछन्। त्यस कारणले अथवा शासकहरूले के भन्छन् प्रधान कुरा होइन, प्रधान कुरा किन त्यस्तो भन्ने आँट आयो उनीहरूको, समस्या त्यो हो।
हजुर हजुर
त्यो आँट किन आयो भने मैले सुरुमै भनेको थिएँ, खतरा प्रतिगामीबाट छैन, खतरा लोकतन्त्र गणतन्त्रको मुरली बजाउनेहरूबाटै छ।
हजुर
उनीहरू भ्रष्ट छन्, उनीहरू अनैतिक छन्, लुटपाट गर्न लाज मान्दैनन्, भ्रष्टाचारमा सामेल हुन लाज मान्दैनन्, भ्रष्टाचारीलाई बोकेर हिँड्छन्, सहकारीको लुटपाट आफै सत्तामा बस्ने गरिरहेछन्। भनेपछि जनताको त्यो निराशा हो। तैपनि तपाईँको यो लोकप्रिय मिडियाबाट मैले के भन्छु भने अब लोकतन्त्र गणतन्त्रको तुलनामा राजतन्त्र ठिक छ भनेर जानु हाम्रो उल्टो बाटो हुन्छ।
हजुर हजुर
यो लोकतन्त्र गणतन्त्र छ र यी भ्रष्टाचारीहरूलाई, यी बदमासी गर्नेहरूलाई जनताको बिचमा नङ्ग्याउन सकिन्छ। अहिले यो लोकतन्त्र गणतन्त्रलाई दुरुपयोग गर्ने पनि त तिनै नेपाली जनता हुन्। अस्ति असन इन्द्रचोकमा टुँडिखेलमा जम्मा हुनेहरूले होइन, यी लोकतन्त्र गणतन्त्र बिगार्नेहरूलाई, दुरुपयोग गर्नेहरूलाई भोट हालेर उफ्री उफ्री जन्मजात काङ्ग्रेस, जन्मजात माओवादी, जन्मजात एमाले भन्ने भोट दिने बेला अनि आफूले मत दिएर पठाएकाले कुशासन गरे, भ्रष्टाचार गरे, नगर्ने गरे भनेर फेरि उफ्रेर सुख पाइन्छ।
हजुर त्यो एयरपोर्टमा पूर्व राजालाई स्वागत गर्न त्यतिका मान्छेहरू आयो, हेर्नु त बजार थिए, ताती थिए मान्छे त।
यसो हो, यो लोकतन्त्र गणतन्त्रका पक्षधरहरूको विरोधमा हो, राजभक्तिको कारणले हुँदै होइन।
राजा मानेर गएका होइन नि तिनी।
होइन होइन, यी लोकतन्त्र गणतन्त्रका पक्षधर जुन छन् नि, तिनले जुन कुशासन गरे, जुन भ्रष्टाचार गरे, देशलाई यसरी डुबाए, त्यसको रिसमा गएका हुन्।
हजुर।
राजालाई चिने छैनन् र
तर पूर्व राजा त खुसी भएर गाडीको झ्याल खोलेर हात हल्लाउँदै देख्नु भएन तपाईँले त्यो दृश्य?
यसो अब सबै देखेको छु नि मैले त, सबै देखेको छु।
जनताले फुल दिए, माला दिए।
होइन होइन, यहाँका मान्छेलाई कसले खेलाउँछन्, कहाँबाट चल्छन् भन्न पनि सकिन्न।
हजुर हजुर।
त्यस कारणले अब त्यो सबै जे भए पनि लोकतन्त्र गणतन्त्रलाई हटाएर मध्ययुगीन राजतन्त्र चाहिँ पुनर्स्थापना गर्ने कुरा नेपाली जनतालाई भन्छु, त्यो फेरि अर्को भुल हुन्छ।
राजासँगै उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको फोटो पनि देख्नुभयो होला।
देखेको छु
योगी आदित्यनाथलाई चिन्नुहुन्छ नि हजुरले?
मैले, चिन्छु, व्यक्तिगत पनि चिन्छु, राम्रै चिन्छु।
हजुर। त्यसले के सन्देश दियो आखिर भन्नुहोस्?
त्यसले सन्देश के दियो भने उनीहरूले आफ्नो देशमा चाहिँ हिन्दू राज्य बनाउन सक्दैनन्, केही लाग्दैन। त्यता इन्डियालाई हिन्दू राज्य बनाउन नसके पनि नेपाललाई चाहिँ हिन्दू राज्य बनाउने उनीहरूको आँट छ, ताक छ, योजना छ।
हजुर हजुर।
त्यस अन्तर्गत उफ्रेका हुन् यहाँका पनि, बुझ्नु भएन। यसभन्दा पहिले पनि उफ्रन्थे नि कतिपय मान्छेहरू। अब चाहिएको बेला, आफूलाई चाहिएको बेला आफ्नो स्वार्थ अनुसार माओवादी पनि हुने, एमाले पनि हुने, अनि राजावादी पनि हुने।
हजुर।
यी हल्ला गर्नेहरूको चरित्र हेर्नु न।
हजुर।
जनताले के ठिक हो के ठिक बेठिक हो छुट्याउनु पर्छ। त्यस कारणले अब यही लोकतन्त्र
अब अहिले राजावादीहरू क्याम्पमा हेर्ने हो भने अर्का दुर्गा प्रसाई भन्ने पात्र पनि छन्। उनले त म सबैभन्दा ठुलो राजावादी हो भनिरहेका छन्।
होइन, उनले त माथि चामल भात खुवाएको नाश भएको पनि कुरा गरे छन् नि। माथि चामल भात खुवाएर ती सम्बन्धित मान्छेबाट कति फाइदा लिइहाले होइन।
हजुर हजुर
अब त्यसपछि अर्कालाई माथि चामल भात खान हिँडे छन्, त्यस्ताका कुरा किन गर्नुहुन्छ मलाई?
हजुर।
त्यस कारणले यो अवसरवादको पराकाष्ठ हो।
तर राजाले अझै प्रधानमन्त्री मै बन्छुसम्म भन्ने भ्याए उनले।
लोकतन्त्र छ र न भन्न भ्याए,
हजुर।
लोकतन्त्र छ र उनले त्यो भन्न भ्याए। अब जुन लोकतन्त्रका आडमा उनले त्यस्तो उफ्रिरहेका छन् त्यसैलाई सिद्ध्याउनु पर्छ भने त आफ्नो खुट्टा आफै बन्चरो हान्ने हो नि। यो लोकतन्त्रलाई प्रयोग गरेर यी भ्रष्टहरूलाई, तस्करहरूलाई, त्यो चाहिँ शैक्षिक माफियाहरूलाई, यी सबै प्रकारका माफियाहरूको विरुद्धमा त यही लोकतन्त्रको लाई प्रयोग गरेर जनमत तयार गर्ने हो नि हामीले त।
हजुर।
त्यस कारणले अब केही व्यक्तिले के
तर युवा पुस्ता अब हेर्ने हो भने मान्य ज्ञानेन्द्र शाही अहिले चाहिँ राप्रपाको प्रवक्ता हुनुहुन्छ, के अरे प्रमुख सचेतक हुनुहुन्छ। संसदमा कत्रो ठुलो आवाजमा राजा चाहियो राजा चाहियो भनिरहनु भएको त उहाँले त सुन्नु भएको छैन हजुरले?
नै उहाँले पनि लोकतन्त्र हामीले ल्याइदिए थियौँ र त्यसै उफ्रिया हो होइन।
हजुर।
उहाँको राजतन्त्र भएको भए त हामी त तपाईँ चाहिँ वर्षौँ वर्ष दिनसम्म कालो कोठीमा थुनिएर बसेका हो त।
हजुर।
हामीले पञ्चायत कालमा पनि बोल्ने लेख्ने सभा सङ्गठन गर्ने सरकारको राज्यको चाहिँ बारेमा बोल्न पाउनुपर्छ जनताले भन्ने। साधारण माग माग्दा होइन, हामी जेल बसेको, कुटाइ खाएको, पिटाइ खाएको, यातना भएको, उहाँहरूलाई त्यो अनुभव भएन।
हजुर।
माया चिउरा ठुलो फाँक भनेको थियो, लोकतन्त्र छ उहाँहरूले त्यसो भन्नुहुन्छ
तर उहाँहरूको माग भनेको त संवैधानिक राजतन्त्र हो नि त। अहिले राष्ट्रपति भएको ठाउँमा उहाँलाई राजा लगेर राख्नु पर्यो रे।
होइन। त्यो लोकतन्त्र छ र उहाँले भन्न पाउनुभएछ, त्यति भने बापत त उहाँलाई केही हुन्न नि। यदि राजाको शासनमा हामीले त्यति भन्दा त हामी त वर्षौँ दिन झेलखान बस्नु पर्यो त। त्यति त बुझ्न पर्यो नि जनताले पनि। त्यस कारणले यही लोकतन्त्र यही गणतन्त्रले नेपालीहरूको यावत समस्या समाधान हुन्छ भन्ने पक्षमा म पनि छैन। तर
त्यत्रो युवा इनर्जेटिक, हजुर,
यसलाई हटाएर फेरि मध्ययुगीन चाहिँ अब राजतन्त्र ल्याएर यो मुलुकलाई सुख हुन्छ, जनताले सुख पाउँछन्, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा हाम्रो पार्टी सहमत छैन।
त्यत्रो युवा मान्छेले, त्यत्रो जोस भएको फुर्तिलो मान्छेले, त्यत्रो चिच्याएर बोल्न सक्ने मान्छेले, थोर बहुत दुई चार क्लास पढे लेखेको पनि मान्छे ज्ञानेन्द्र शाहीले नबुझेरै होला त राजा चाहियो भनेको।
होइन, राजा ल्याएपछि उहाँहरूले गर्ने सपना देख्नुभयो होला नि त होइन।
कस्तो खालको सपना देख्नुभयो बताउनुहोस्।
यसभन्दा पहिले पनि तपाईँको चाहिँ नि राजाका विरुद्धमा तिन सल्लाह उफ्रनेहरू फेरि राजा चाहिन्छ भन्दै हिँडेका छन्।
हजुर
यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यो अवसरवादको चाहिँ सीमा हुन्न।
हजुर।
अब जे गर्दा आफूले फाइदा देख्छन् त्यो उफ्रन्छन्। कालान्तरमा तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र फाल्नुपर्छ भन्ने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन।
अब 8-9 दिनदेखि परराष्ट्र मन्त्री आरजु राणा दिल्लीमा हुनुहुन्छ। अब तर न परराष्ट्र मन्त्रीले भेटे, विदेश मन्त्रीले, न प्रधानमन्त्री मोदीले नै भेट दिए। यो के भइरहेछ भन्नुहोस् त, किन हेपे नेपालीलाई?
त्यो किन त्यसो भयो भने मान नमान मैतेरे मेहमान हुँदा खोज्दा त्यसै हुन्छ होइन।
हजुर।
सुरुदेखि नै देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, नेपाली जनतालाई सर्वोपरि, नेपाल राष्ट्रको हितलाई सर्वोपरि राखेर राजनीति गरे भए भने विदेशी डराउने हुन्। त्यो
हाम्रो परराष्ट्र मन्त्रीलाई किन हेपे त इन्डियनहरूले यसरी?
परराष्ट्र मन्त्रीलाई हेपे होइन, नेपाल राष्ट्रलाई हेपे हो नि।
हजुर।
उनीहरूले त हेप्दै आएछन् नि। यहाँका शासकहरूलाई पनि थाहा छ, अनुभव छ। त्यस कारणले एउटा परराष्ट्र मन्त्रीलाई हेपे होइन, आम नेपाली जनतामाथिको थिचोमिचो हो, हेपा हो, अनादर हो। त्यस कारणले इन्डियन जनतासँग हाम्रो त्यो कुनै वैरभाव छैन।
छैन।
तर भारतीय शासकहरूले त नेपाललाई हेपिराखेका छन्, यहाँको प्राकृतिक साधन स्रोतमा दाहिने हालेका छन्।
हजुर।
अब उनलाई त्यो यहाँको साधन स्रोतमा दाहिँ हालाउनको लागि यहाँका शासकहरू जहिले पनि तयार भइरहेका छन्। त्यसो भएर उनीहरूले चाहिँ हेप्छन्।
यदि तपाईँले भने जस्तै हेपा प्रवृत्ति भारतले हाम्रो परराष्ट्र मन्त्रीलाई देखाएको भने किन कुरेर बसिरहनु भएको होला परराष्ट्र मन्त्रीज्यू?
त्यो त उहाँसितै तपाईँले अन्तर्वार्ता लिनुहोस्, उहाँका कुरा होइन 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 होइन, मैले त पहिल्यै भनेँ नि, अब उहाँको आफ्नो निजी काम पनि होला, व्यक्तिगत काम पनि होला।
हजुर, किन गइरहनु पर्यो होला भारत? यो एउटा सोचनीय प्रश्न के।
त्यसो भएर भारतमा बसेकैमा तपाईँ चाहिँ त्यहाँ चाहिँ अब हामीले किन बस्नु हो होला, भारतले नरुचाएपछि भनेर हामीले किन भनौँ?
हजुर, त्यत्रो को को होलो मचाउन आवश्यक छैन त्यो।
छैन छैन, अब चाहिँ बस्न सकिन्छ नि त्यहाँ।
अब एकजना सांसदले भन्नुभयो अब नेपालमा रेड लाइट एरिया बनाउनु पर्छ, वेश्यालय स्थल पनि बनाउनु पर्छ यौनकर्मीहरूको लागि भनेर भन्नुभयो।
त्यो चाहिँ अमर्यादित, अराजनीतिक गलत प्रवृत्ति हो।
हजुर।
अघोषित रूपमा त नेपाललाई त्यस्तो बनाएकै छन् नि। उनले भनेको घोषित रूपमा बनाउनु पर्यो भने हो हो हो।
घोषित रूपमा कानुनी रूपमा लिगल्ली दर्ता गरेर खोल्न पाउँथ्यो भन्ने।
त्यो तपाईँको के हुन्छ भने पुँजीवादको चरम भ्रष्टाचार, भ्रष्ट प्रवृत्ति हो त्यो।
हजुर,
आफ्ना त्यसो भन्ने मान्छेले आफ्ना घरका आफ्ना चेलीबेटीलाई चाहिँ रेड स्टार त्यहाँ पठाउन सक्छन्, मान्छन् उनीहरूले?
रेड लाइट एरियामा।
हो। त्यस कारणले यो पुँजीवादको चाहिँ चरम विकृति हो यो।
हजुर।
अब भारतमै भन्नुहोस्, अरू विभिन्न पुँजीवादी देशहरूमा घोषित रूपमै तपाईँ चाहिँ महिलाहरूको अस्मिता बेचेर त्यसैलाई मानव अधिकार भनेर त्यसैलाई आम्दानीको स्रोत बनाएर तपाईँ चाहिँ थाइल्यान्डमै हेर्नुहोस्, अरू कतिपय देशहरू यो के हो भने पुँजीवादको तपाईँ नाङ्गो रूप हो यो। कि तपाईँ चाहिँ महिलाहरूको पनि अस्मिता बेचेर त्यो माथि तपाईँ चाहिँ रजाइँ गर्ने र त्यो चाहिँ विकृत रूप हो। त्यो विकृत संस्कृति, त्यो विकृत प्रवृत्ति तपाईँ चाहिँ नेपालमा नि पसेको छ। किनभने ती सम्बन्धित देशका एजेन्टहरू पनि यहाँ छन्। त्यसो हुनाले त्यस्तो संस्कृतिलाई चाहिँ हामीले बहिष्कार गर्नुपर्छ र भण्डाफोर गर्नुपर्छ।
तर उहाँको धारणा के छ भने उहाँले संसदमा के भन्नुभयो भने पर्यटन प्रवर्धन पनि हुन्छ, टुरिस्टहरू पनि आउँछन्, हामीलाई फाइदा हुन्छ भनेर उहाँले भन्नुभयो।
होइन, आफ्नी आमालाई पहिलो लगाइदिएर जारी बुझेर खाने मान्छे नि हुन्छन् नि संसारमा, होइन? आफ्नो जन्म दिने आमालाई पहिलो लगाइदिएर त्यसबाट जारी बुझेर खानेहरूको बारेमा मैले केही कुरा गर्नुपर्छ, त्यो त गलत कुरा हो नि, त्यसमा हाम्रो सहमत छैन।
यो सरकार ढल्ने छनक चाहिँ कतिको देख्नु भएको छ?
कसले बनाउँछ कसले ढाल्छ अब हामीले के थाहा पाउँछौँ र?
तर के राजनीतिक वृत्तमा के भन्न थालेको छ भने काङ्ग्रेस एमाले बिच खटपट सुरु भइसक्यो, अब यो त 2082 नयाँ साल यो सरकार देख्दैन भनेर भन्छन्।
होइन, त्यो चाहिँ कुरा हुन्छन्। अब भित्रभित्र के के खिचडी पाकेको छ मलाई सबै त्यो थाहा छैन।
भान्से को छ खिचडी पकाउने अहिले
होइन, भान्से त कहाँ छ कहाँ छ नेपाली जनताले देख्नु त होइन नि, अनुभव गर्ने हो होइन।
थाहा छैन नेपाली जनतालाई।
अब यति छोटो अवधिमा 4-4 महिनामा, 6-6 महिनामा, 18 महिनामा, एक वर्षमा सरकार बदली गर्नको पछाडि त यो त कारणै त्यही हो नि।
तर इतिहास हेर्ने हो भने नेपालमा चाहिँ भारतले नचाहेको सरकार 9 महिनाभन्दा बढी टिकेको छैन। यसले 8 महिना पार गरिसक्यो। अब यो नयाँ वर्ष लाग्दा 9 महिना पार गर्छ, कता नयाँ वर्षमा नयाँ सरकार फेरिने हो कि भन्ने के?
अब त्यस खालको चाहिँ खतरालाई चाहिँ इन्कार गर्न सकिन्न, किनभने एउटा पक्षलाई लिएर चाहिँ आफ्नो तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्यो, अनि त्यसलाई तपाईँ चाहिँ काती निचरे चाहिँ निचरे त्यसलाई फालिदियो, त्यसपछि अर्कोलाई ल्यायो।
हजुर, हो हो, हजुर
त्यो त त्यो उपयोग हुने हतियार हुने, तिनीहरूको स्वाभिमान, तिनीहरूको चरित्र, तिनीहरूको दृष्टिकोणलाई पनि ख्याल गर्नु पर्यो नि।
हजुर।
विदेशीहरूले त सकेसम्म चलाउँछ नि। अमेरिकी राष्ट्रपतिले भनेनन् ग्रिनल्यान्डमा त्यहाँ खनिज पदार्थ हामीलाई चाहियो, हमासलाई अन्त पठाउनु पर्यो, त्यहाँ खाली गर्नु पर्यो भन्छन् नि।
हो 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 हो
त्यो त शक्ति राष्ट्रहरूले त्यसो त भन्छन्, साम्राज्यवादीहरूले, पुँजीवादी राष्ट्रहरूले त्यसो त भन्छन्। त्यस कारणले तिनको गोटी भएर, सत्ता र शक्तिको लागि तिनको गोटी भएर जो हिँड्छ तिनी हुन् देशद्रोही।
हजुर।
शक्ति राष्ट्रहरूले त त्यसो गरिरहन्छन् नि। त्यस कारणले त्यो जो भनाइआएछ,
अब नयाँ सरकार बन्यो भने त तपाईँलाई पनि फेरि मत दिने अवसर आउला।
पहिला त त्यो कुरा चाहिँ के हो, अहिले भर्खरै मत दिने नदिने कुरा होइन,
हजुर। शेरबहादुरजी प्रधानमन्त्री बन्ने हल्ला छ।
त्यो कति नयाँ कुरा हो र, होइन?
हजुर हजुर
माओवादी 4 पटक गयो सत्तामा।
हजुर
सुरुमा आउने बेला हामी महात्मा गान्धी हुने हो, हामी कोही जान्नौँ सत्तामा भन्थे, चारैचोटि त्यही गयो।
हजुर
त्यसो गरी शेरबहादुरजी पनि पटक पटक जानुभयो, स्वयं एमालेका नेताहरू पटक पटक गइरहेका छन्। जुन माया लाए नि मलाई त यत्तिकै भयो, नेपाली जनताको गाँस बासको ठेगान भएन।
हजुर
नेपाली जनता चाहिँ भाग्या भागै छन्, देश छोड्या छोडै छन्।
हजुर।
यहाँ बस्नेले पनि तपाईँको चाहिँ नि एउटा नारकीय जीवन बिताएका छन्। त्यसो हुनाले को आयो को गयो भन्ने कुराले नेपाली जनतालाई मतलब राख्दैन। त्यस कारणले यो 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 प्रवृत्ति, यो स्थिति उत्पन्न हुनुमा यहाँका राजनीतिक पार्टीहरूकै तपाईँको चाहिँ पदलोलुप, सम्पत्तिप्रति हिरिक्क गर्ने, घुस खाने, भ्रष्टाचार गर्ने, अनि राम्रा राम्रा कुरा गर्ने, आदर्शका कुरा गर्नु, आफूले गरेका कुरा आफूलाई लागू नहुने, त्यसको दुष्परिणाम जनता पनि आज तपाईँको चाहिँ नि दिगदार छन्।
म हो।
यसको दुष्परिणाम चाहिँ राष्ट्रले भोग्नुपर्छ भन्ने खतरा लागिरहन्छ।
अब राजावादी र प्रचण्डको अहिले चाहिँ वाक वार देखिन्छ, भनाभन देखिन्छ क्या प्रतिस्पर्धा। प्रचण्डले भन्नुभयो यो पूर्व राजा मूर्ति चोर हो, भाइमारा हो भनेर जनताले आरोप लगाएछन् भनेर भन्नुभयो। अब यताबाट पुत्ला जलाउँदै हिँडेका छन् प्रचण्डको, देख्नु भएको होला।
देखेको छु।
यो के जात्रा हो भन्नुहोस् त यो।
होइन, त्यस्तो जात्रा गर्ने होइन, विरोध गर्ने हो, आलोचना गर्ने हो, सैद्धान्तिक रूपले गर्ने हो, होइन?
हजुर हजुर
त्यस कारणले बोल्न पाइयो भनेर जे पाइयो रतौली खेलेको मलाई मन लाग्दैन, राम्रो लाग्दैन। राजनीतिक कुरा मैले भनेँ नि त, भारतीय शासकहरू यहाँका शासकहरूको बारेमा चाहिँ एउटा शिष्टतापूर्वक तपाईँ चाहिँ उनीहरूका कमी कमजोरी देखाउने हो।
हजुर।
जे जे मन लाग्छ त्यही त्यही आएर तपाईँ चाहिँ राजनीति रतौली खेल्ने विषय चाहिँ होइन।
भनेको भाइमारा मूर्ति चोर भन्नु ठिक छैन त्यसो भए।
किन भन्ने त त्यो कुरा? त्यो भने भए त आफू चारचोटि सरकार जहाँ त्यो कायम गर्नु पर्दैन, कायल पार्नु पर्दैन थियो, रिस उठेको बेला भन्ने कुरा हो र, होइन?
प्रचण्डले र पूर्व राजालाई भाइमारा मूर्ति चोर भनेर जुन भन्नुभयो नि।
त्यो भावावेशमा आएर भनेको कुरा हो। यदि त्यो हो भने त्यसपछि भाइ मारेपछि त्यो भएपछि त उहाँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो अरे।
हजुर
भाइ मारलाई ज्यान मारलाई किन भनिदिनु भयो काठमाडौँमा? मैले यो राजा साइड लिएको होइन, उहाँको भनाइको टिप्पणी गरे हो।
हजुर। भनेको तुक छैन प्रचण्डकै भनाइ।
के त्यो छ त? त्यो मुखा आयो भने जे पायो भन्न त मिलेन नि, जे यथार्थ हो होइन।
हजुर।
त्यति बेलै छानबिन भएको छ, सारा कुरा भएको छ। अब जे यथार्थ हो त्यो कुरा गर्नुपर्छ। भावावेशमा आएर सत्ताबाट बाहिर गए परेको चोटमा जे आउँछ त्यो भन्न चाहिँ हुँदैन।
तपाईँलाई खुस छ भन्दाखेरिमा आज तिनजना टाउका नेताहरू, तिनजना शीर्ष नेताहरू भनौँ न, प्रचण्ड, शेरबहादुर र केपी ओली साँझ बालुवाटारमा बस्दैछन् रे, किन बस्न लागेका होलान्?
होइन, त्यो उहाँहरूको कुरा होला होइन, त्यो त उहाँहरूलाई तपाईँहरूले सोध्ने हो होइन, मलाई केही थाहा हुन्न त्यस्तो कुरा।
हजुर, सुटुक्क सोधेको क्या त। यो सरकार अहिले पछिल्लो समय सरकारका गतिविधिलाई लिएर प्रश्न उठिरहेको बेला माओवादी पनि अब सत्तारोहण गर्न खोजिरहेको छ, खुट्टो उचालेको छ। अब कति बेला सरकारमा जान्छ, आज हो कि भोलि भन्ने थाहा छैन भन्ने टिका टिप्पणी भइरहेका छन्। के माओवादी साँच्चीकै सत्तामा अब जान लालायित भएको हो?
यो सरकारको निम्ति उचालेको खुट्टा भन्नुभयो तपाईँले, सही होइन।
हजुर।
हामीले कुनै पनि सरकारमा खुट्टा उचालेर आतुरतापूर्वक जानको निम्ति कुनै वार्ता, संवाद, कुराकानी, छलफल केही पनि गरेका छैनौँ।
तर अब प्रचण्डले शेरबहादुरजीलाई भनिसक्नुभयो कि
मलाई सक्दिनुहोस्, प्रचण्डले सरकारको कुरै गर्नुभएको छैन, सरकारको प्रसङ्गको कुरै होइन, कुनै पनि सरकारसित सम्बन्धित कुरा गर्नुभएको छैन।
यस्तो खालको त गोप्य राजनीतिक संयन्त्रबाट कुराहरू आइरहेका छन्। हजुर
बरु चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकता जस्ता जनताले आन्दोलनबाट संविधानमा समेत स्थापित गरेका मुद्दा, एजेन्डा र विषयहरूलाई कतै चाहिँ पछि फर्काइन्छ कि फर्काइने षड्यन्त्र हुँदैछ कि भनेर यसका पक्षधरहरू एक ठाउँ हुनुपर्छ भन्ने कुरा प्रचण्डले गर्नुभएको हो, तर सरकारको कुरा गर्नुभएको होइन।
हजुर यो पछिल्लो समय अब राज संस्था समर्थकहरू र माओवादीको बिचमा ठुलै चर्काचर्की देखिन्छ, किन यस्तो द्वन्द्व बढिरहेको छ?
अब यो ठुलै चर्का चर्की त मैले देखेको छैन, तर फेरि पनि राज संस्था चाहियो भनेर केही जनताको हिस्सा, सानो हिस्सा, त्यसलाई 8-10 हजार भन्छु मैले, 8-10 हजारले एउटा प्रदर्शन गर्नुभयो।
हजुर।
त्यो कुनै त्यस्तो थेग्नै नसक्ने, त्यस्तो कुनै चाहिँ भयानकै जस्तो गरी तपाईँहरूले पनि प्रचार नगर्नुहोस्, किनभने गणतन्त्र पक्षधरहरूले एउटै निर्वाचन क्षेत्रभन्दा त्योभन्दा डबल त्रिबल चाहिँ प्रदर्शन गर्न सक्छन्, नगरेर अहिले त्यस्तो सङ्कटको स्थिति पैदा भयो, थेग्नै नसक्ने अवस्था पैदा भयो, अब राजा आइहाल्ने स्थिति पैदा भयो होइन। अब खास गरी यो अहिलेको शासन प्रणालीको अब अन्त हुन्छ, राजा गद्दीमा गइहाल्छन् भन्ने, पूर्व राजा गद्दीमा गइहाल्छन् भन्ने प्रकृतिका आशयका अभिव्यक्तिहरू सुन्नमा आउने गरेका छन्।
तर राजावादीहरूले भनेका छन् नयाँ वर्षमा राजाले गद्दी आरोहण गर्छन्, पूर्व राजाले
र यस प्रकारका होइन, मलाई भन्नु नि होइन, त्यो कहाँबाट कसरी सम्भव छ? त्यो राजा स्वर्गबाट आउँछन् कि पूर्व राजा त्यसपछि पातालबाट आउँछन् कि राजा चाहिँ पूर्व राजा राजगद्दीको रूपमा कुनै आन्दोलनबाट आउँछन् कि चुनावबाट आउँछन् कि कुनै देख्नुहुन्छ?
निर्मल निवासबाट सर्छन् नारायणहिटीमा भनिरहेका छन्।
त्यस कारणले त्यो पोहोर पनि भन्ने गर्नुहुन्थ्यो उहाँहरूले, ल यति गते राज संस्थालाई स्थापना गरिन्छ भनेर हल्ला गर्नुहुन्थ्यो। अस्ति हल्ला गर्नुभयो, एयरपोर्टमा लिएर गएर राजगद्दी नै गराउने गरी चाहिँ हल्ला गर्नुभयो, त्यो कुरा सम्भव थिएन।
हजुर। तर डराउनु त सबै राजनीतिक डरहरू डरायो नि। एयरपोर्टमा जुन खाले नागरिकहरूले पनि स्वागत गरे, राजावादी नेता कार्यकर्ताले पनि स्वागत गरे, आखिर मुटुमा ढ्याङ्ग्रो त तपाईँहरूको पनि बज्यो नि।
अनि त्यो चाहिँ अलिअलि कुनै ढ्याङ्ग्रो ठोकेर त्यस्तो सङ्कट र गम्भीर अवस्था पैदा भएको होइन, बरु अलिअलि असन्तुष्टि सरकारका काम कारबाही र डेलिभरीको बारेमा जनताको प्रकट भएको कुराप्रति गम्भीर बनेका छौँ हामी।
हजुर।
त्यो करेक्सन गर्नुपर्छ। डेलिभरी अलिकति भएन, पछिल्लो परिवर्तनमा काम कारबाही र जनताका सुशासनसित सम्बन्धित, विकास निर्माणसित सम्बन्धित, रोजगार सिर्जना गर्नेसित सम्बन्धित कुराहरूमा ढिलाइ भयो, पुगेन भन्ने कुरा हामी गम्भीरतापूर्वक ग्रहण गर्छौँ, गर्नै पर्छ। तर यसको चाहिँ विकल्प भनेको राज संस्था ल्याउने होइन। त्यसो भए त्यो आन्दोलनमा सहभागी हुनेहरू पनि चार क्याटेगोरीका छन्।
अब माओवादीले कस्ता कस्ता क्याटेगोरी
अहिलेको शासन प्रणालीसित असन्तुष्ट हुनेहरू पनि त्यहाँ छन्, हिन्दू राज्य होइन हिन्दू राज्य चाहिन्छ भन्नेहरू पनि त्यहाँ छन्, जो चाहिँ हिन्दू राज्य चाहिन्छ भन्नेहरूले पनि गणतन्त्र पक्षधरता प्रकट गर्छन्।
तपाईँहरूसँग रिस उठेका छन् एकातिर? हजुर हजुर।
साँच्चै राजा चाहिन्छ, राजै ल्याउनुपर्छ भन्नेहरू पनि त्यहाँ छन्। त्यसको साथसाथै अहिले अलिकति विभिन्न हिसाबले राजालाई लैजान्छन् भन्ने हेर्न जानेहरू पनि त्यहाँ छन्। त्यसो भएको हुँदाखेरि त्यो त्यहाँ उपस्थित सबै सङ्गठित रूपमा राज संस्था चाहिन्छ भनेर निरन्तर चाहिँ आन्दोलनमा सहभागी हुने जनसमुदायको उपस्थिति होइन। र पनि के भन्न चाहन्छु भने नागरिकहरू सडकमा केही प्रतिशत चाहिँ देखा परे, त्योले सङ्कटै पैदा भएको त होइन, तर शोचनीय विषय चाहिँ बनाएको छ।
जस्तो कि अब अहिले हेर्ने हो भने सत्ता पक्षलाई खबरदारी गर्ने र जिम्मेवार बनाउने भन्दा पनि खासमा वाक वार चाहिँ राजावादीहरूसँग देखिन्छ नि माओवादीको। किन अब लय बिराएको हो कि तपाईँहरूले?
अब यो राजा होइन हाम्रो लय बिराएको होइन, राजालाई राज संस्थाबाट विस्थापन गर्नुको निम्ति तत्कालीन राजालाई, अहिलेको राजा होइन, तत्कालीन राजालाई विस्थापन गर्नुको निम्ति सबैभन्दा नेतृत्वदायी भूमिका माओवादीले निर्वाह गरेको हो र गणतन्त्रको घोषणा गर्ने अवधिसम्म पनि माओवादीले लिड गर्यो र अहिले पनि गणतन्त्रको रक्षा गर्नुको निम्ति माओवादीले त्यसको स्वामित्व लिन्छ, ग्रहण गर्छ र कुनै पनि प्रकारका निरङ्कुशताका विरुद्धमा लड्ने, प्रतिवाद गर्ने जिम्मेवारी माओवादीले लिन्छ।
हजुर। अब यो कृपया कृपया
किनभने मैले यो किन भनेको भनेदेखि आफूले जन्माएको बच्चालाई सकुशल अगाडि बढाउनु, हुर्काउनु सम्बन्धित आमाको चाहिँ कर्तव्य हुन्छ, जन्मदिने आमाको।
अब आज साँझ तीनजना शीर्ष नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड भेटघाट गर्दै हुनुहुन्छ। यो के हो यो चाहिँ खासमा
अब यो साँझ कति बजे भन्ने त मलाई सूचना छैन, म बिहानदेखि यहाँ सदनमा छु, तर फेरि पनि खास गरी अहिलेको यो चाहिँ म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको निम्ति गणतन्त्र पक्षधरहरू तिनजना मात्रै होइन, नागरिक समाज, बौद्धिक समुदाय, अरू कतिपय दलहरूसँग पनि हाम्रो संवाद, छलफल, कुराकानीहरू निरन्तर चल्नेछ, चल्छ, चल्नै पर्छ र गणतन्त्रको रक्षा गरेर हामी अगाडि बढ्छौँ।
तीनजना शीर्ष नेताको भेटघाट छ, के खिचडी पाकिरहेछ आखिर देशमा? हजुर। राष्ट्रिय सहमतिको सरकार बनाउने, प्रतिपक्ष नै नरहने, अब माओवादी पनि सरकारमा जाने भन्ने कुरा छ नि यो।
त्यो कुराकानी छैन, त्यो कहाँ भएको छ कुराकानी? तपाईँले भनेको र अनुमान गरिएको कुरा हो। राष्ट्रिय सहमतिको सरकार बनाएर अहिले चाहिँ माओवादी पनि सरकारमा सहभागी हुने भन्ने कुरा कुनै प्रसङ्ग विषय चलेकै छैन।
तर माओवादी यो सरकार ढलाउने दिन रातको प्रयासमा छ भन्छ।
कहिले ढलाउन लागेको छ? कहीँ कसैसँग वार्ता गरेको छ?
2081मा त नयाँ सरकार बन्छ भन्छन् मान्छे, 82मा।
बिल्कुल होइन। यो कुनै पनि पक्षसँग सरकार ढलाउने विषयमा हामी कसैसँग कुराकानी गरेका छैनौँ। आफै सरकार ढल्यो भने मुख दर्शक भएर बस्दैनौँ।
हजुर।
आफै सरकार ढल्ने स्थिति बन्न सक्छ, किनभने उहाँहरूको बिचमा सहमति असहमति, सहमति असहमति दुईटै चक्र चलेको छ।
तर यो देशमा त भन्न सकिँदैन,
जुन दिनमा असहमति हुन्छ त्यही दिन चाहिँ सरकार ढल्छ। सरकार ढल्दाको दिन हामी अगाडि बढ्छौँ।
आजसम्मको छनक छैन सरकार ढल्ने, त्यसो भए देख्नु भएको छैन?
सरकार ढल्छ, मलाई जहाँसम्म लाग्छ सरकार आफ्नै कारणले, आफ्नै तरिकाले, आफ्नै शैलीले गठबन्धनमा कुरा नमिले ढल्छ।
आज भोलि भइसक्यो भन्छन् मान्छेहरू।
संसदको गणित प्रयोग गरेर ढलाउने भनेर हामी हिँडेका छैनौँ।
तर अब यो देशमा के छ भने नि, अब केपी ओलीजीले बिहानसम्म जिउ स्वर्गसँगै जाने नर्कसँगै जाने भनेको, साँझ सरकार अर्को भनेको थियो। यो देशमा त थाहा हुँदैन नि।
अनि थाहा हुँदैन, तपाईँले भने जस्तै कतिपय विषयहरू थाहा पनि हुन्छ फेरि, तर समीकरणका कतिपय विषयहरू उतिखेर थाहा नहुन सक्छ।
हजुर
तर अहिले भर्खरै सरकारसित सम्बन्धित प्रश्न हाम्रो पनि त्यति रुचिको विषय होइन।
हजुर
हाम्रो रुचिको विषय सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, आवश्यक पऱ्यो भनेदेखि समाजवाद उन्मुख राज्य प्रणालीमा जाने, त्यसको निम्ति बहस गर्ने, त्यसको निम्ति छलफल गर्ने, त्यसको निम्ति प्रदर्शन हामीले पनि गर्ने, जनतालाई लबिङ गर्ने।
हजुर
र यो चाहिँ हिजोको निरङ्कुशता, निरङ्कुश प्रणाली यस्तो प्रकृतिको थियो र नयाँ पुस्तालाई बहसको रूपमा लैजाने।
हजुर,
हिजोको निरङ्कुशतामा बोल्न पाइन्न थियो, लेख्न पाइन्न थियो, कुनै अधिकार थिएन, थुनिन्थ्यो, गिरफ्तार गरिन्थ्यो, मान्छेको हत्या गरिन्थ्यो, मारिन्थ्यो। यस्ता कुराहरू चाहिँ हामी लिएर जान्छौँ।
हस्, thank you, हस्, thank you so much.
धन्यवाद।